फ्रि भिसा फ्रि टिकट, free के मतलब बिना ढेउवा के।
मेन पावरले लिने पैसा चेक वा ब्याङ्क ट्रान्सफरबाट लिन मान्दैनन्।
निकै राम्रो कम्पनी हो, राम्रो कम्पनी हो, बढ्ने भयो भनेर चाहिँ हामीलाई फेरि बढाउनु भयो उहाँहरूले 4,25,000मा पुऱ्याउनु भयो कुरा।
एउटा भिडियो पनि बनाउन लागेको थियो, हामी फ्रि भिसा फ्रि टिकटमा जाँदैछौँ र यसमा हामी एक रुपियाँ पनि नतिरिकन जाँदैछौँ भन्ने कुरा गर्न लाउनु भयो।
त्यसो एउटाले अर्को एजेन्टसँग भेटायो, त्यो एजेन्टले फेरि म्यान पावर कम्पनीलाई भेटाउँछ होइन, कहिलेकाहीँ चाहिँ 3-4वटासम्म पनि हुन्छ बिचमा।
यही डरको फाइदा उठाउँदै फ्री भिजा र फ्री टिकट आएको कम्पनीहरूमा पनि पठाउनको लागि मेन पावर र एजेन्टहरूले श्रमिकसँग पैसा लिने गरेका छन्।
सिपलाई मान्छेले किन्छ, उसँग सिप छ भने सिपलाई किन्ने, केही छैन, केही पनि मान्छे छैन भने ऊ निडी पिपल हो, ऊ अर्काको भर पर्न पर्ने हुन्छ।
अहिलेको हिसाबमा तपाईँले जाँदाखेरि टोटल कति खर्च गर्नुभयो र त्यो पैसा तिर्नको लागि तपाईँलाई कति समय लाग्ला?
सो सबैलाई कम्पनीको काम भनेर पठाउने अनि लेबरमा चाहिँ हालिदिने मान्छेहरू।
उनलाई हाकिमले तातो फलामले हिर्काएको भन्दै प्रमाणका लागि आफ्नो अनुहारको तस्बिर नै उनले हामीलाई पठाएका छन्। विक्रमसम्म 2072 सालमा सरकारले फ्रि भिजा फ्रि टिकट नीति ल्याउँदै गर्दा यसले मलेसिया र अरब मुलुकमा काम गर्न जाने श्रमिकहरूलाई ठूलो राहत दिने अपेक्षा थियो। भिजा र प्लेन टिकटको पैसा मेन पावर र एजेन्टको कमिसन लगायत गरेर लाखौँ रुपियाँ खर्च गरेर ती देश गइरहेका श्रमिकहरूले यसपछि केही हजार रुपियाँ मात्र खर्च गरेर विदेश जान पाउने भएका थिए। मतलब गरिब नेपालीहरूले चर्को ब्याजमा साहु, सहकारी वा लघुवित्तसँग ऋण लिएर विदेशी नै बाध्यता हट्नेवाला थियो। यो नीति आएको अहिले 10 वर्षपछि सरकारी कागजहरू हेर्नुभयो भने यस्तो लाग्छ कि यो सबै कुरा पुरा भइसकेको छ, तर रियालिटी फरक छ, एकदमै फरक अनि डरलाग्दो पनि। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म फ्रि भिजा फ्रि टिकट नामको स्क्यामको बारेमा कुरा गर्नेछु, जुन स्क्यामबाट लाखौँ नेपाली श्रमिकहरू ठगिएका छन् र भविष्यमा पनि ठगिरहनेछन्। यो भिडियोको अनुसन्धानको क्रममा मैले कैयौँ नेपालीहरू जो फ्रि भिजा फ्रि टिकटको नाममा ठगिए उनीहरूसँग कुरा गरेको छु। मेन पावर व्यवसायी र यो क्षेत्रको अनुसन्धान गरिरहेका रिसर्चरहरूसँग पनि कुरा गरेको छु र केही नेपाली जो साँच्चै फ्रि भिजा फ्री टिकटमा गए उनीहरूसँग पनि कुरा गरेको छु। ती सबै कुराकानी र सयौँ रिपोर्टहरू पढेपछि मैले हाम्रो सरकार कतिसम्म गैर जिम्मेवार छ भन्ने अझै बढी थाहा पाएको छु। कसरी एउटा नेपाली जसरी पनि विदेशी बाध्य भएको छ र त्यो बाध्यताको अर्को नेपालीले कसरी फाइदा उठाइरहेको छ भन्ने पनि थाहा पाएको छु। यही कारण यो भिडियो मेरो अरू भिडियोहरूभन्दा फरक हुनेछ। अनि यो भिडियोमा हाम्रो अनुसन्धान पनि बढी छ, नेपालको वास्तविक पीडा छ र समाधान पनि छ। त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोला र यस्तो भिडियो बनाउन हामीलाई एकदमै धेरै मेहनत र समय लाग्ने गर्छन्। त्यसैले हामीले गरिरहेको प्रयास तपाईँहरूलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्नुहोला। यसो गर्न तपाईँलाई पैसा लाग्दैन, तर हाम्रो टिमलाई भने थप काम गर्नको लागि मोटिभेसन मिल्ने गरेको छ। पञ्चायत वा त्योभन्दा अगाडिको समयमा केही सीमित धनाढ्य वा सरकारी कर्मचारी बाहेक अरू सामान्य नेपाली नागरिकले पासपोर्ट बनाउन पाउँदैनथिए। प्रजातन्त्र आएपछि मात्र बल्ल सबैलाई पासपोर्ट दिन थालियो। मतलब आम नेपालीहरू खुल्ला रूपमा विदेशिन थालेको बल्ल 3-4 दशक मात्र हुँदैछ। अनि नेपालले जति बेला पासपोर्ट खोल्दै थियो त्यो बेला अरब देशहरूमा तेल व्यापारका कारण अर्थतन्त्र एकदमै तीव्रताका साथमा अगाडि बढ्दै थियो। तीव्र विकास र निर्माणका लागि उनीहरूलाई श्रमिक चाहिएको थियो। निर्माणका काममा पढाइ नै चाहिँदैन थियो, बस अरबको गर्मीमा कठोर परिश्रम गर्न सक्ने श्रमिक चाहिन्थ्यो। त्यो आवश्यकता पासपोर्ट खुलेसँगै यहाँका गरिब नेपालीहरूले पनि पुरा गर्न थाले र यसको बदलामा उनीहरूले आफ्नै देशमा त्यति नै योग्यताले कमाउने भन्दा बढी पैसा त्यहाँ कमाउन सक्थे। अमेरिका, युरोप जस्ता पश्चिमी देशमा जान पढाइ र धेरै पैसा चाहिने हुँदा गरिब नेपालीहरूको लागि अरब नै राम्रो अप्सन हुन थाल्यो। यसरी अरबको आवश्यकता गरिब श्रमिक अनि श्रमिकहरूको आवश्यकता अरब हुन थाल्यो र यी दुवैलाई जोड्नका लागि मेन पावर व्यवसायीहरू रिक्रुटमेन्ट एजेन्सीका रूपमा बीचमा आए। ती मेन पावर एजेन्सीले विदेशी कम्पनीहरूबाट जागिरको डिमान्ड ल्याउने र त्यसमा नेपाली श्रमिकलाई म्याच गराएर पठाउने काम गर्न थाले। यसका लागि उनीहरूले विदेशी कम्पनी र श्रमिक दुवैसँग चाहिने जति पैसा लिन्थे। यसरी हेर्दा हेर्दै मेन पावर अर्बौँ रुपियाँको व्यवसाय हुन थाल्यो। मेन पावरहरूले जति नेपाली विदेशी पठायो त्यति धेरै पैसा कमाउँथे। त्यसैले नेपाली श्रमिक खोज्नका लागि उनीहरूले गाउँ गाउँमा एजेन्टहरू खटाउन थाले। एजेन्टले पनि सब एजेन्टहरू बनाउन थाले, जसले विदेश जान चाहने वा जान सक्नेहरूलाई खोज्दै मेन पावरसँग जोड्न थाले। हेर्दा हेर्दै नेपालबाट लाखौँ नेपालीहरू अरब देशमा श्रमिक भएर पुगे र यो क्रम अझै पनि जारी छ। तर ती देशमा जानका लागि श्रमिकहरूले ऋण लिएर भए पनि महँगो शुल्क तिर्नु पर्थ्यो र उनीहरू त्यो ऋणको भारीले गर्दाखेरि जस्तोसुकै बाध्यताका बीचमा पनि जबरजस्ती काम गर्नु पर्थ्यो, जसले गर्दा उनीहरू श्रम शोषणमा परिरहेका थिए। त्यसैले 2072 सालको असार 21 गते तत्कालीन श्रम तथा रोजगार मन्त्रालयले यी 7वटा देशमा जाने नेपाली श्रमिकहरूको भिजा र टिकटको पैसा उनीहरूलाई लग्ने रोजगारदाताले नै बेहोर्नुपर्ने निर्णय गर्यो र यही निर्णयलाई फ्रि भिजा फ्रि टिकट नीति भनियो। यो नीति तत्कालीन श्रम तथा रोजगार मन्त्री टेकबहादुर गुरुङको मन्त्रीस्तरीय निर्णयबाट लागू गरिएको थियो। त्यही समयमा मेन पावरहरूले श्रमिकहरूसँग सेवा शुल्क बापत बढीमा 10,000 रुपियाँ मात्र लिन पाउने भनेर मन्त्रालयले निर्णय पनि गर्यो। यो सेवा शुल्क पनि रोजगारदाता कम्पनीले नदिएको खण्डमा मात्र लिन पाउने व्यवस्था थियो। जबकि यसभन्दा अगाडि अरब देश जाने श्रमिकले कम्तीमा 70,000 र मलेसियाका लागि कम्तीमा 80,000 रुपियाँ सेवा शुल्कका रूपमा मेन पावरलाई बुझाइरहेका थिए।
यो दुवै निर्णयले श्रमिकलाई फाइदा पुर्याउनेवाला थियो, तर अर्कोतिर मेन पावर कम्पनीहरू सुरुदेखि नै यो नीतिको विरोधमा थिए। 2072 सालमा यो नीति आउँदै गर्दा उनीहरूले मेन पावर बन्द गरेरै आन्दोलन गरेका थिए। सरकारले आफूहरूसँग सल्लाह नै नगरी एकलौटी हिसाबमा यो इम्याच्योर निर्णय गरेको भन्दै उनीहरू भनिरहेका थिए। तर खासमा त्यसबेला सरकारले लागू गरेको सबै नीति नीतिगत हिसाबमा एकदमै राम्रा थिए। यो सबै श्रमिकहरूको पक्षमा थियो, किनभने त्यसभन्दा अगाडि भिजा टिकट सबै गरेर 1 देखि 3 लाख रुपियाँ लागिरहेको अवस्था थियो। तर यो नीतिहरूको कारण 10 देखि 20 हजार रुपियाँमा मात्र कुनै पनि कामदार ती देशमा काम गर्न जान पाउनेवाला थियो। तर नेपालमा राम्रो नीति ल्याउने, शानदार तरिकाले त्यसको घोषणा गर्ने, तर कार्यान्वयन गर्ने कुरामा भने खासै चासो नदेखाउने वा योजना नै नबनाउने पुरानो रोग थियो। यो रोग फ्रि भिसा फ्रि टिकट नीतिमा पनि देखियो। त्यसैको फलस्वरूप मन्त्रालयले एकदमै महत्त्वपूर्ण निर्णय भनेर घोषणा गरेको 3 वर्ष पुग्दासम्म पनि यसको कार्यान्वयन हुन सकेन। यसपछि 2075 सालको पुस महिनामा सर्वोच्च अदालतमा फ्रि भिसा फ्रि टिकट नीति कार्यान्वयन नभएको भन्दै रिट निवेदन पर्यो, जसमा फैसला गर्दै यसलाई कार्यान्वयनमा ल्याउन भनेर सर्वोच्च अदालतले आदेश दिएको थियो। यसपछि मात्र फ्रि भिसा फ्रि टिकट नीति लागू भएको हो, तर त्यो पनि कागजमा मात्र, अझ भनौँ देखाउनको लागि मात्र। किनभने सरकारले फ्रि भिसा फ्रि टिकट र 10,000 रुपियाँ सेवा शुल्कको नीति ल्याएको 10 वर्षपछि पनि विदेश जाने श्रमिकले एजेन्ट र मेन पावरलाई पैसा बुझाइ नै रहनु परेको छ, अझ पहिलेभन्दा झन् धेरै बुझाउनु परेको छ। र साँच्चै फ्रि भिसा फ्रि टिकटमा जानका लागि त नेताकै सोर्स चाहिने अवस्था भएको छ।
बिना ढेउआ के फ्री भिसा फ्री टिकट। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते। ओकरो ये शुरुआत हो गेल है।
आउनुहोस् अब फ्रि भिसा फ्रि टिकट भनेर पनि कसरी नेपाली श्रमिक ठगिन्छन् भन्ने बुझौँ।
सबै गरेर मलाई 4 लाख जति खर्च भएको थियो।
उनी हुन् पारस। उनकै अनुरोधमा हामीले उनको परिचय गोप्य राखेका छौँ। नेपालमा हुँदा उनले फेसबुकमा एउटा भ्याकेन्सी देखे, दुबईमा आकर्षक रोजगारीको अवसर भनेर। त्यसपछि उनले भ्याकेन्सीमा भएको टेलिफोन नम्बरमा फोन गरे,
त्यहाँबाट कन्ट्याक्ट गरेको अनि बिर्ता मोडमा इन्टरभ्यू रहेछ। अनि बिर्ता मोड पुगेर मैले त्यहाँ गएर इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा पास भएँ।
तर बिर्तामोडको मेन पावर मेन पावर रहेनछ। उसले काठमाडौँमा भएको अर्को मेन पावरको लागि एजेन्ट बनेर रिक्रुट गरिरहेको थियो। त्यसैले त्यहाँ एक चरणको इन्टरभ्यू लिएर उनलाई त्यसपछि काठमाडौँ पठाइयो अर्को मेन पावरमा। काठमाडौँ पुगेपछि उनले बल्ल थाहा पाए कि दुबई जानका लागि उनले 3.5 लाख रुपियाँ बुझाउनु पर्ने रहेछ।
एजेन्टले मलाई 3.5 लाख सुरुमा भनेको थियो र मैले अब अलिक केही मिलाएर गर्नु भनेर भन्दा 3 लाखसम्म हुन्छ भनेर भन्नुभएको थियो।
यस्तै मलेसिया गएका धीरजसँग पनि हामीले कुरा गरेका थियौँ।
पनि त्यो नेपालमा हामी जस्तो मान्छेले गर्न सक्ने अब केही पनि छैन। हामी विदेश आएको पनि ऋण काटेरै हो फेरि,
उनलाई पनि आफूलाई सुरुमा मेन पावरको एजेन्टले यसरी 3,70,000 लाग्ने भनेर भनेको थियो।
तर पछि गएर फेरि अलिक बढ्ने भयो, यो निकै राम्रो कम्पनी हो, राम्रो कम्पनी हो, बढ्ने भयो भनेर चाहिँ हामीलाई फेरि बढाउनु भयो उहाँहरूले, 4,25,000मा पुऱ्याउनु भयो पुरा।
यसरी लिने रकम पनि व्यक्ति पछि अलग अलग हुने रहेछ, कसैलाई कम कसैलाई बढी।
त्यहाँ पुगिसकेपछि मलाई थाहा भयो कि मसँगै जान लागेको अरू अरू साथीहरूले 3 लाख तिरेको रहेन रहेछ, तिनीहरूले 2,60,000देखि 70,000 तिरेको रहेछ।
जति धेरै एजेन्टको लेयर त्यति धेरै कमिसन खाँदा श्रमिकलाई त्यति नै धेरै पैसा लाग्ने रहेछ।
एजेन्टले आफ्नो मार्जिन राखेर अनि उहाँसँग पैसा उठाउँछ कि। सो 1,50,000 रिक्रुटमेन्ट एजेन्सीलाई बुझाउनु छ भने उहाँले 2 लाख रुपियाँ माग्नुहुने भयो होइन।
तर यसरी एजेन्ट र मेन पावरले लिने पैसा चेक वा ब्याङ्क ट्रान्सफरबाट लिन मान्दैनन्। कसैले ब्याङ्कबाट दिने भनेर जबरजस्ती गर्छ भने पनि अफिसको वा आफ्नो खाता नम्बर नभई अरू कसैको ब्याङ्कको खाता नम्बर पठाएर पैसा हाल्न लगाउने गर्छन्। र त्यसरी अरूको खातामा पैसा पठाउँदा पनि फर मेन पावर वा विदेश जान जस्ता कुनै पनि शब्द नलेख्नु भनेर भन्छन्।
हालिदिएको क्युआरमा 1,42,500 रुपियाँ हाल है। त्यो हालेपछि तिमीले चाहिँ पेमेन्ट भनेर हाल, अरू यताउति अरू केही पनि नभन, पेमेन्ट भनेर हाल।
अनि आफूले सरकारले तोकेको 10,000 रुपियाँ मात्र लिएको भनेर त्यति पैसाको मात्र बिल काटेर श्रमिकलाई दिने गरेका छन् र सोही रकम बराबरको विवरण र ट्याक्स मात्र सरकारलाई बुझाउने गरेका छन्। तर यति धेरै पैसा लिए पनि श्रमिकलाई भने आफू फ्रि भिसा फ्रि टिकटमा जान लागेको भनेर भिडियोमा बोल्न लगाउने गरेका छन्।
हामीसँग एउटा भिडियो पनि बनाउन लागेको थियो। यस्तै कम्प्युटर अगाडि हामीलाई बस्न लाएर हामी फ्रि भिसा फ्रि टिकटमा जाँदैछौँ र यसमा हामी 1 रुपियाँ पनि नतिरिकन जाँदैछौँ भन्ने कुरा गर्न लाउनुभयो।
कति कम्पनीले फ्रि भिसा फ्रि टिकट उपलब्ध गराउने भए पनि एजेन्ट र मेन पावरले त्यो सुविधा हुँदैन भनेर श्रमिकसँग पैसा लिने गरेको देखिन्छ।
कम्पनीले दिएको चाहिँ फ्रि भिसा फ्रि टिकट हो। हामीलाई त्यो ब्रिफिङहरू भिडियो कल मार्फत हुन्छ कम्पनीबाट, भिडियो कलमा पनि ब्रिफिङ गर्दाखेरि फ्रि भिसा फ्रि टिकट हो, तिमीहरूको खाना लाउन खानेदेखि लिएर बाटो खर्च आफू आउनु खर्च कम्पनीले दिइरहेको छ, तिमीहरू उठ्ने बेलामा कम्पनीले पैसा दिन्छ, कम्पनीले तिमीहरूलाई पर पर्सन पैसा दिन्छ भन्नुभएको थियो।
र यो पैसा लिनको लागि पनि पुरै सुरक्षित सिस्टम नै मेन पावरले बनाएको देखिन्छ, जसका लागि एजेन्टहरूको प्रयोग हुने गरेको छ। जबकि वैदेशिक रोजगार ऐन 2064ले एजेन्ट राख्नु इलिगल हो भनेर भन्छ, तर सबै मेन पावर एजेन्सीहरू काठमाडौँमा केन्द्रित छन्। उनीहरूको उपस्थिति गाउँमा वा अरूतिर कम छ, जसले गर्दा श्रमिकहरूले पनि एजेन्ट वा सब एजेन्टको भर पर्नुपर्ने हुन्छ। यसका लागि एकै मेन पावरले दर्जनौँ एजेन्ट र सब एजेन्टहरू बनाएका हुन्छन्,
मल्टिपल लेभलको एजेन्टहरू हुन्छ कि, सो एउटाले अर्को एजेन्टसँग भेटायो, त्यो एजेन्टले फेरि म्यान पावर कम्पनीलाई भेटाउँछ होइन, कहिलेकाहीँ चाहिँ 3-4 वटासम्म पनि हुन्छ बिचमा।
जसले गर्दा मेन पावर एजेन्सीले सोझै पैसाको डिल गर्नु पर्दैन। यो सबैले गर्दा भोलि केही गरी कसैले उजुरी हाल्दा पनि मेन पावरले आफूले पैसा नलिएको भनेर दाबी गर्न सक्ने हुन्छ।
यदि एजेन्टबाट गरियो भने त पैसा कसलाई दिएको थियो? एजेन्टलाई दिएको थियो, हामीले त 10,000 रुपियाँको बिल दिएका छँदैछौँ नि भन्न मिल्यो।
यस्तै भइ पनि रहेको छ। जस्तो आर्थिक वर्ष 79-80 मा वैदेशिक रोजगार विभागमा परेको उजुरीमध्ये धेरै उजुरी कम्पनीको विरुद्धमा नभई एजेन्टका नाममा थिए। यसरी निरन्तर ठगी गरिरहेको भए पनि ठगी गर्ने मेन पावर एजेन्सी भने जोगिन्छ, किनभने ठगिएको श्रमिकसँग उनीहरूले पैसा मेन पावरलाई बुझाएको भन्ने कुनै पनि प्रमाण नै हुँदैन।
तिम्रो पैसा मैले लुटेर खाएको?
अनि पैसा बुझाएर गएको श्रमिकले विदेशमा गएर कम्पनीलाई भन्छ र आफ्नो पोल खुल्छ भनेर उनीहरूले श्रमिकहरूलाई त्यसरी पोल नखोल्नका लागि यसरी डर पनि देखाउने गरेका छन्।
यहाँ चाहिँ अब कम्पनीको सबै त्यो टप लेभलमा काम गर्ने जति इम्प्लोइहरू हुन्छ नि, उहाँहरू पनि मिल्नु भएको छ। उहाँहरूलाई पनि हामीले पैसा दिनुपर्छ तपाईँहरूलाई पठाए बापत।
त्यही भएर तपाईँले कम्पनी उता कम्पनीमा पुगिसकेपछि पनि तपाईँलाई सोध्छ, उनीहरूले ब्रिफिङ गर्दा सोध्छ, तपाईँहरूले भन्नुभयो भने चाहिँ तपाईँलाई त्यतिखेरै नेपाल पठाइदिन्छ भन्नु।
यही डरको फाइदा उठाउँदै फ्री भिजा र फ्री टिकट आएको कम्पनीहरूमा पनि पठाउनको लागि मेन पावर र एजेन्टहरूले श्रमिकसँग पैसा लिने गरेका छन्। खासमा मलेसिया र नेपालको सरकारले दुईतर्फी सम्झौता गरेकाले नेपाली मजदुरहरूलाई काममा राख्नका लागि फ्रि भिसा फ्रि टिकट मात्र होइन, मेन पावरको सर्भिस चार्ज र मेडिकल चेकअपको पैसा पनि मलेसियन कम्पनीले नै तिर्नुपर्ने हुन्छ।
समझदारी पत्र अनुसार अब रोजगारदाताले नै कामदार मलेसिया जाँदा लाग्ने सम्पूर्ण खर्च बेहोर्न पर्ने हुन्छ।
अब 95,000 जनाभन्दा बढीसँग कुराकानी गरेर गरिएको एउटा सर्वेक्षण हेर्नुहोस्। यसमा वैदेशिक रोजगारमा जाने करिब 70% नेपाली कामदारले ऋण लिएर गएको भनेर भनेका थिए। यसअनुसार करिब 24%ले आफूसँग भएको पैसा लगाएर र बाँकीले घर जग्गा बेचेर वा अरू कुनै स्रोतबाट आएको पैसा लगाएर विदेश गएका थिए। अब यसरी लगाएको पैसा फिर्ता गर्न उनीहरूलाई कति समय लाग्छ होला भनेर मलाई जान्न मन लाग्यो। अहिलेको हिसाबमा तपाईँले जाँदाखेरि टोटल कति खर्च गर्नुभयो र त्यो पैसा तिर्नको लागि तपाईँलाई कति समय लाग्ला?
सबै गरेर मलाई 4 लाख जति खर्च भएको थियो सर होइन। तर यहाँ आएदेखि अहिलेसम्म मेरो 5 महिना भयो, मैले महिनाको यहाँ खाएर सबै गरेर के भन्छ 1000 दिराम भनेको नेपाली 35,000 36,000 जति पठाउने गरेको छु। र त्यो हिसाबले त अब 1 वर्षभन्दा पनि बढी लाग्छ होला।
खाना खर्च यताउता त्यो हरेक कुराहरू आफ्नो खर्च मेन्टेन गर्दाखेरि त्यही हो 40-50 हजार बच्छ। अब त्यो हिसाबले गर्दाखेरि मलाई एक वर्षभन्दा बेसी।
एउटा श्रमिकले आफू विदेश गएको ऋण तिर्न नै यति धेरै समय लाग्दो रहेछ भन्ने थाहा पाएर तपाईँलाई दुःख लाग्यो भने सुन्नुहोस्, दुःख कुरा अझै छ। त्यो के भने विदेशबाट नेपाल पठाएको सबै पैसा ऋण तिरिन्छ भन्ने होइन। त्यसबाट नेपालमा भएको परिवारले खाना लाउनु पर्यो, छोराछोरी हुनेले पढाउनु पर्यो, त्यो सबै खर्चपछि बचेको पैसा मात्र ऋण तिर्ने हो।
त्यो हिसाबले त 2 वर्षमा झन्डै तिर्न सकिएला कि जस्तो लागिरहेछ कि सर, यहाँ आएर केही फाइदै भएन जस्तो लागिरहेछ मलाई।
तर यो त पैसाको कुरा मात्र हो, यो बाहेक अरू कुराहरू पनि छन् जसमा नेपाली मेन पावरहरूले नेपाली श्रमिकलाई ठगिरहेका छन्। मलाई थाहा छ तपाईँहरूलाई भिडियोको बिचमा आउने विज्ञापन मन पर्दैन, तर यस्तो भिडियो बनाउन हामीलाई स्पोन्सरहरू चाहिन्छ नै। स्पोन्सरको सहयोगमा नै हामी यस्ता भिडियोहरू निरन्तर रूपमा बनाउन सक्छौँ। त्यसैले अब एकैछिन यो मेरो हातमा भएको इयरबड हेर्नुहोस्। यो एङ्करको साउन्ड कोरले ल्याएको नयाँ P20i true wireless earbuds हो। Powerful 10 mm drivers, immersive sound, intuitive touch controls, हलुका र आकर्षक डिजाइनका साथ आएको यो नयाँ साउन्ड कोर P20iलाई एङ्करले आफ्नो एकदमै उत्कृष्ट इयरबड्सको रूपमा दावी गरेको छ र यसमा 18 महिनाको वारेन्टी पनि छ। दराजमा 23 डिसेम्बरदेखि विशेष अफरमा यो इयरबड्स मात्र 2999मा पाइन्छ, जबकि यसको वास्तविक मूल्य 4499 हो। यति मात्र होइन, साउन्ड कोरका प्रिमियम हेडफोनहरू, मल्टिपल कलरका इयरबड्स, पावर ब्याङ्क र एसेसरिजहरू लगायत अन्य प्रोडक्ट्सहरू प्रिमियम डिल्समा यही 25 अफ डिसेम्बरदेखि दराजमा उपलब्ध छन्। यसका लागि डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर पनि एङ्करका प्रोडक्टहरू अर्डर गर्न सक्नुहुन्छ। साथै पुतली सडक त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलिसिटी हबमा गएर पनि यी प्रोडक्टहरू आफैले हेरेर टेस्ट गरेर पनि किन्न सक्नुहुन्छ।
अब भने फेरि भिडियोमा फर्कौँ, जहाँ म भन्दै थिएँ कि नेपाली मेन पावरहरूले नेपाली श्रमिकहरूलाई पैसाभन्दा बाहेक अरू कुराहरूमा पनि ठगिरहेका छन्।
सामान्यतया चाहिँ अब हामी कस्टको मात्रै कुरा गर्छौँ। एथिकल रिक्रुटमेन्टमा चाहिँ कस्ट चाहिँ एउटा पाटो भयो भने अरू कुराहरू पनि त्यसमा पर्ने भयो, जस्तै कार्यस्थलकामा सुरक्षाका कुराहरू होइन, जानु अगाडि सूचनाका कुराहरू भए।
अर्जुन खरेल, जो त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रको उपप्राध्यापक हुन्, उनले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको विषयमा निरन्तर अनुसन्धान गरिरहेका छन्। यो भिडियोको लागि हामीले उनीसँग पनि कुरा गरेका छौँ।
फरक काममा पठाउनेको सङ्ख्या पनि धेरै छ कि। सो सबैलाई कम्पनीको काम भनेर पठाउने अनि लेबरमा चाहिँ हालिदिने मान्छेहरू, विशेष गरी यो मधेसको मान्छेहरू ठगिने समस्या धेरै छ।
सन् 2018 को अन्तिममा न्युयोर्कमा संसारभरिका राष्ट्र प्रमुखहरू भेला भएका थिए, जहाँ उनीहरूले संसारभर हुने माइग्रेसनलाई सुरक्षित कसरी बनाउने भनेर ग्लोबल कम्प्याक्ट फर माइग्रेसन GCM मा हस्ताक्षर गरेका थिए।
Global Compact for Safe, Orderly and Regular Migration is agreed.
यो कम्प्याक्टको अब्जेक्टिभ 6 मा वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनको लागि एथिकल रिक्रुटमेन्ट्सका साथै सुरक्षित काम गर्ने वातावरण बनाउने भन्ने लेखिएको छ, जसमा नयाँ कामदार भर्ना प्रक्रियामा लाग्ने सबै खर्च रोजगारदाताले नै बेहोर्नुपर्छ ताकि यस्तो खर्चको भार कामदारलाई नहोस् र ऊ ऋणको बोझमा नडुबोस् भनिएको छ। अनि कामदारको सुरक्षा, कानुनी तथा मानव अधिकार, स्वतन्त्रता लगायतका थुप्रै कुराहरूमा ग्यारेन्टी गर्ने कुरामा पनि संसारभरका देश सहमत हुने भन्ने यो कम्प्याक्टमा लेखिएको छ। र नेपालले त यो ग्लोबल कम्प्याक्ट फर माइग्रेसनको अब्जेक्टिभ 6 पुरा गर्ने च्याम्पियन कन्ट्रीकै रूपमा आफूलाई दाबी गर्ने गरेको छ। यो भनेको अब्जेक्टिभ 6 मा भएका सबै कुराहरू हामी राम्रोसँग पालना गरिरहेका छौँ भन्ने दाबी हो। यस्तै इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को 2016 गाइडलाइन्समा पनि फेयर रिक्रुटमेन्टका कुराहरूमा पनि GCM का जस्तै सबै कुराहरू उल्लेख गरिएको छ। मतलब नेपालको फ्री भिजा फ्री टिकट लगायतका नियम इन्टरनेसनल पोलिसी अन्तर्गतकै हो।
रिक्रुटमेन्ट कस्ट चाहिँ फ्री हुनुपर्छ, अब त्यसको बर्डन चाहिँ कामदारमा पर्न हुँदैन भनेर आवाज उठिरहेकै त्यो प्रसङ्गमा त्यो पोलिसी आएको पनि हो।
तर नेपालमा भने यो सबै कुरा कागजमा र मुखमा मात्र पालना भएको छ। अनि अर्कोतिर एजेन्ट र मेन पावरले नेपाली कामदारलाई पैसासँगै कामको कुरा र अरू सुविधाहरूको बारेमा पनि ठगेर विदेश पठाउने गरेको छ।
आउने दिन जतिखेर डकुमेन्ट दिन थाल्नुभयो उहाँहरूले, टिकट पासपोर्टदेखि लिएर सबै कुरा दिन थाल्ने बेलामा त्यतिखेर हामीलाई जानकारी गराइयो कि त्यहाँ गएर सिरा ट्रेनिङको मात्रै नभएर मेडिकलको र यहाँ आएर इन्सुरेन्सको, इमिरेट्स कार्डको सबै पैसा काट्छ भन्ने कुरा त्यहाँ थाहा भयो। र त्यो अन्तिम अवस्थामा हामी अब त्यतिखेर आवाज उठाउँदा पनि अब केही नहुने बेला थियो क्या। अब त्यतिखेर अब सबै डकुमेन्ट भइसकेको थियो, हामी अब त्यहाँबाट फर्किने कुरा पनि भएन।
हामीले यो भिडियो बनाउनभन्दा अगाडि फ्रि भिसा फ्रि टिकट लागू भएका 7 देशका 86 जना नेपालीहरूसँग विभिन्न माध्यमबाट कुराकानी गरेका थियौँ, जसमध्ये 72 जनाले एजेन्ट वा मेन पावरलाई पैसा बुझाएर गएको भनेर भनेका थिए र बाँकी 14 जनाले भने मेन पावरलाई पैसा नतिरी विदेश गएका थिए। हामीले कुरा गरेका ती 86 जनामध्ये 37 जनाले आफूलाई विदेशमा पुगेपछि काम र सेवा सुविधा नेपालमा भनिएको भन्दा फरक परेको भनेर बताएका थिए। जस्तो उहाँहरूमध्ये केहीको उत्तर जस्ताको त्यस्तै सुन्नुहोस्। एजेन्टले साउदी रियाल 1800 तथा खाना बस्न कम्पनीले दिने भनेको थियो, त्यही अनुसार सम्झौता पत्रमा हस्ताक्षर पनि गरेको थिएँ, तर त्यहाँ पुगे पछाडि तलब जम्मा 1400 रियाल मात्रै थियो। बस्नको लागि ठाउँ त थियो तर खानाको सुविधा थिएन। फ्री भनेको थियो तर कोठा भाडा तिर्नु परिरहेको छ। एजेन्टले होटलको काम छ भनेको थियो तर अहिले घाँस काट्ने मजदुरको रूपमा काम गरिरहेको छु। भनेको भन्दा कम तलब छ, ओभर टाइम छैन, अझ बसेको उपचार गरेको सबै पैसा आफैले तिर्नुपर्छ। मेरो एजेन्टले विदेशमा आइसकेपछि कम्पनीमा नलगेर अझै पैसाको डिमान्ड गर्यो। 10 दिन होस्टलमा राखेर पैसा नदिए घर फर्काइदिन्छु भनेर प्रेसर दियो। भनेको भन्दा काम नै फरक थियो, तलब पनि काटेर आउने, खाने बस्ने ठाउँमा पनि धेरै मान्छे भएर असहज हुने, केही बोल्नै नहुने, कम्पनीको म्यानेजर वा साहु कुट्न नै आउने। कन्ट्र्याक्टमा भन्दा धेरै कुरा फरक थियो। फ्याक्ट्री भनेर हाउसकिपिङमा पायौँ, 1000 प्लस 300 गरेर 1300 तलब भनेर ल्याएको थियो, 850 मात्र दिए। कतारमा पनि 1200 कतारी रियाल भनेर 800 मात्र दिएको थिएँ, जबकि म 1,60,000 रुपियाँ तिरेर गएको थिएँ। कम्पनी फरक थियो, मेन पावर भनेर सप्लाई कम्पनीमा पठाएँ। नेपालबाट क्यासियर भनेर पठाएको, तर यता आएपछि कुकको काम गर्दैछु। यी मात्र होइन, यस्ता खाले कैयौँ केसहरू छन् जसमा मेन पावर र एजेन्टले श्रमिकलाई ठगेका थिए। र अचम्म लाग्दो कुरा के थियो भने हामीले कुरा गरेका मध्ये पैसा बुझाएर गएकाहरू नै यसरी फरक काम हुने, फरक सुविधा हुने गरी बढी ठगिएका थिए। जस्तो पैसा बुझाएर गएकाहरूमध्ये करिब 48.5%लाई मेन पावरले ठगेर गलत काम वा फरक तलब सुविधामा पठाएको थियो, तर पैसा नतिरी फ्रि भिजा फ्री टिकटमा गएकाहरूमध्ये करिब 14%लाई मात्र यसरी ठगेर पठाइएको थियो। र यसरी ठग्नको लागि मेन पावरले फेक कन्ट्र्याक्टसम्म गर्ने गरेका छन्।
जस्तै डुअल कन्ट्र्याक्टहरू दिएर पनि पठाउने चलन हुन्छ। डुअल भनेको चाहिँ एउटा चाहिँ त्यो नेपाल सरकारको तोकिए बमोजिम छ भनेर चाहिँ एउटा फेक कन्ट्र्याक्ट बनाउने, स्यालेरी पनि त्यही अनुसार छ भनेर धेरैले गरिरहेको हुन्छ होइन। अनि त्यसपछि गएर त्यो चाहिँ कन्ट्र्याक्ट उहाँ एयरपोर्ट पुगेपछि च्यात्ने र अनि एक्चुअली ओरिजिनल वास्तविक कन्ट्र्याक्ट चाहिँ देखाउने होइन।
यो नागरिक दैनिकमा केही महिना अगाडि छापिएको समाचार हेर्नुहोस्। 2,50,000 तिरेर करिब 46,000 तलब हुन्छ भनेर साउदी अरब पुर्याइएको 30 जना नेपाली कामदारहरूको पीडा यो समाचारमा छापिएको छ। उनीहरू भनेको भन्दा फरक काम मात्र होइन, तलब पनि जम्मा 15,000 रुपियाँमा मात्र काम गर्न बाध्य छन्। अब हामीलाई आएको यो इमेल हेर्नुहोस्। यो साउदी अरबमा काम गर्न गएका नेपालीले पठाएको इमेल हो। सुरुमा होटलमा काम गर्ने भनेर साउदी लगेर पछि तेल कम्पनीमा काम गर्न लगाइयो, जहाँ उनको पासपोर्ट र कागजपत्र कम्पनीले खोसेर राखेको छ। साथै विगत 8 वर्षभित्र त्यहाँबाट 6 जना नेपाली बेपत्ता भएको भनेर उनले दावी गरेका छन्। केही अगाडि उनले साथीसँग भिडियो कलमा कुरा गर्दा मात्र उनलाई हाकिमले तातो फलामले हिर्काएको भन्दै प्रमाणका लागि आफ्नो अनुहारको तस्बिर नै उनले हामीलाई पठाएका छन्। अरब देशमा काफला प्रणाली हुन्छ, जसमा श्रमिकहरूलाई कोही एकजना रोजगारदातासँग जोडेर उसको सबै जिम्मा उसैलाई दिने गरिन्छ, जसले गर्दा श्रमिकहरू आफ्नो तोकिएको रोजगारदाताभन्दा बाहेक अरूसँग काम गर्न पाउँदैनन्। जति अप्ठ्यारो भए पनि एकै ठाउँमा काम गर्न उनीहरू बाध्य हुन्छन्। हुन त यो व्यवस्थामा बिस्तारै सुधार आउँदैछ, तर पनि अझै कतिले यस्तै खालको अवस्था भोग्नु परिरहेको छ। कति मजदुरहरू त त्यहाँ बन्धक भएर बस्न बाध्य छन्। उनीहरूलाई शारीरिक यातना दिएको छ र कठिन अवस्थामा जबरजस्ती काम गर्न बाध्य छन्। उनीहरू भाग्छन् वा अरूतिर काम गर्छन् भनेर उनीहरूको पासपोर्ट खोसिएको छ। कतारमा काम गर्ने नेपाली श्रमिकहरू बीचमा केही अगाडि एउटा सर्वेक्षण गरिएको थियो, जसमा 49% श्रमिकहरूले आफ्नो पासपोर्ट तथा कागजपत्रहरू रोजगारदाता कम्पनीले राखेको र 1% श्रमिकले आफ्नो पासपोर्ट रिक्रुटमेन्ट एजेन्सीले नै राखेको भनेर भनेका थिए। जबकि अन्तर्राष्ट्रिय कानुनले कुनै पनि कामदारको पासपोर्ट र कागजपत्र रोजगारदाताले राख्न पाउँदैनन् र यसो गरेमा यसलाई स्वतन्त्रता हनन गरेको अनि फोर्स लेबरमा लगाएको भनेर मानिन्छ। अनि केही बेर अघि मैले श्रमिकहरूलाई मेन पावरले ठगेका घटनाहरू सुनाउँदै गर्दा मेन कम्पनीमा भनेर सप्लाई कम्पनीमा पठाएको घटना पनि सुनाएको थिएँ। खासमा नेपालले सप्लाई कम्पनीमा नपठाउने भन्ने नीति लिएको छ, तर नेपालबाट अधिकांश श्रमिक यस्तै कम्पनीमा जाने गरेका छन्। यस्ता सप्लाई कम्पनीहरूले ठुला ठुला कम्पनीहरूलाई क्लिनर, लोडर, सेक्युरिटी गार्ड लगायत सप्लाई गर्छन् र ती ठुला कम्पनीहरूको जिम्मेवारी ती कामदारहरूप्रति हुँदैन। तर यो सबैको मोनिटरिङ कसले गर्ने? अब मैले अहिलेसम्म सुनाएको घटना र कुराहरू सुन्दा तपाईँलाई यो सबैमा मेन पावर मात्र दोषी छ भन्ने लाग्दै होला, तर होइन, यो त एउटा पाटोको कथा मात्र हो र अहिलेसम्म हामीले मेन पावर व्यवसायहरूको कुरा सुनेकै छैनौँ। त्यो सुनेपछि बल्ल दुवै पाटोको कुरा क्लियर हुनेछ, किनभने केही मेन पावर एजेन्सीहरूले राम्रैसँग फ्रि भिसा फ्रि टिकटमा कामदारहरू पठाएका पनि छन्। जस्तो हामीले सुभाष चन्द्र बोहरासँग कुरा गरेका थियौँ।
सम्पूर्ण सबै हजुर, फ्री भिजा अरू टिकटहरू सबै फ्री नै थियो।
यतिसम्म कि उनले मेडिकलको लागि तिरेको पैसा पनि मेन पावरले फिर्ता गरेको थियो।
हाम्रो मेडिकलको लागि चाहिँ हामीले 6000 जति पे गरेको थियौँ, त्यो पनि रिटर्न गर्नुभएको थियो है उहाँहरूले चाहिँ।
मेन पावर एजेन्सीलाई रिक्रुटमेन्ट एजेन्सी भनिन्छ, जसको काम कामदारहरूलाई विदेशी कम्पनीहरूसँग कनेक्ट गर्ने हुन्छ। उनीहरूले कामदार छनौट गर्नेदेखि लिएर उनीहरूलाई भिजा, मेडिकल लगायतका प्रक्रियामा समन्वय गर्ने काम गर्छन्। तर यतिमै उनीहरूको काम भने सकिँदैन। उनीहरूको जिम्मामा मजदुरहरूले विदेश पुगेपछि काम गरुन्जेलको अवधिसम्म उनीहरूको सुरक्षा गर्ने वा कुनै समस्या नआओस् भनेर समन्वय गर्ने पनि हुन्छ। आफूले पठाएको मजदुर विदेशमा कुनै समस्यामा पर्यो भने उनीहरूको उद्धार गर्ने वा सहायता गर्ने काम पनि मेन पावरकै हुन्छ। वैदेशिक रोजगार विभागको वेबसाइट अनुसार नेपालमा 1640वटा मेन पावर दर्ता भएका छन्, तर अहिले नवीकरण गरेर करिब 1000वटा मेन पावर मात्र सक्रिय छन्। मेन पावर व्यवसायीहरूको छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ नाफिया हो। हामीले यसको अध्यक्ष राजेन्द्र भण्डारीसँग कुरा गऱ्यौँ।
फ्रि भिसा फ्रि टिकट नीति चाहिँ सरकारले विशेष गरी स्टेक होल्डरहरूसँग छलफल गरेर ल्याएको भए यो अलिक व्यवहारिक हुन्थ्यो।
उनी नेपालले सम्बन्धित देशसँग सम्झौता नै नगरी एकतर्फीबाट मात्र निर्णय गरेर यो नीति लागू हुन नसक्ने भन्छन्।
नेपाल सरकारले मात्रै बाध्यकारी बनायो, त्यो सम्बन्धित देशले छैन। त त्यसमा मलेसियासँग एग्रिमेन्ट गर्यो फ्रि भिसा फ्रि टिकट भनेर, त्यसको मेकानिजम बनाएन।
यो कुरामा उपप्राध्यापक खरेल पनि सहमत छन्।
ओरिजिन कन्ट्रीमा मात्रै फोकस यो पोलिसी इन्टरभेन्सनले चाहिँ काम गरेन क्या।
राम्रो कम्पनीहरूले पहिलेदेखि नै फ्रि भिसा फ्रि टिकटमा कामदार लिएर जान्थे, तर धेरै कम्पनीले त्यस्तो सुविधा दिन चाहँदैनन्, जसले गर्दा यो पूर्ण रूपमा लागू हुन गाह्रो भएको भनेर मेन पावर व्यवसायीहरू भन्ने गर्छन्।
टिकट दिने हुन्छ, कसैको टिकट नदिने हुनसक्छ, कसैको टोटल कस्ट जिरै दिने पनि हुन्छ उताबाट, कसै आंशिक रूपमा दिने हुन्छ, कसैको फुल रूपमा तपाईँको टिकट नै नदिने हुन्छ, तिम्रो टिकट काटेर अरू कस्ट तिरेर तिम्रो अब भन्ने पनि हुनसक्छ।
अर्कोतिर सेवा शुल्कका रूपमा 10,000 मात्र लिन पाउने भन्ने नियमको पनि मेन पावर व्यवसायीहरू विरोध गर्छन्। यति रकमले सेवा दिन नपुग्ने भन्ने उनीहरू भन्छन्। हुन पनि मेन पावर कम्पनीले लाइसेन्स निकाल्नको लागि ठुलो रकम धरोटीमा राख्नुपर्छ। यो रकम र त्यसको ब्याज अल्टिमेटली कामदारकै भारमा परिरहेको छ।
सो ओभरअलमा चाहिँ उहाँहरूको यो अपरेसन कस्ट भन्छ नि, सञ्चालन खर्च पनि नेपाल सरकारले चाहिँ घटाउनुपर्छ क्या, किनभने त्यसको त्यो खर्च चाहिँ लास्टमा गएर त्यो कामदारहरूबाटै असुल्ने हुँदाखेरि
10,000 सेवा शुल्कको साटो श्रमिकहरूको एक महिनाको तलब बराबर सेवा शुल्क लिन पाउने नियम हुनुपर्ने भनेर मेन पावर व्यवसायीहरू माग राख्छन्।
कामदारको माग ल्याए हामीले 2 वर्षको लागि मिनिमम कामदारको माग ल्याउँछ, 1 महिनाको सेवा शुल्क हामीलाई व्यवस्थित गरिदेऊ न।
तर उपप्राध्यापक खरेल भने मेन पावर व्यवसायीहरूको यो मागमा भने शङ्का गर्छन्।
किन त जस्तै अहिले नै मानि त उहाँ एक महिनाको स्यालेरी लिए हुन्थ्यो त, किन लिनुहुन्न त, होइन? अब त्यो खालको एउटा क्वेसन उठ्छ नि त। ठिक छ ल,
अहिले नेपालले दक्षिण कोरिया र इजरायलमा कामदार पठाउँदा मेन पावरको साटो G2G मार्फत सोझै त्यहाँको सरकारसँग सहकार्य गरेर पठाउँछन्, जसमा सबैलाई एउटै शुल्क लिएर पठाइन्छ।
कोरियाले चाहिँ अब जस्तै $1000 जस्तो कामदारबाट टोटल खर्च लाग्छ होइन, तर $1000 तिरे पनि सबै कामदारहरूको लागि त्यो भनेको चाहिँ 15 दिनको तलब हो होइन एभरेजमा।
उनी सरकारले मेन पावर व्यवसायको माग अनुसार सेवा शुल्क बढाउने हो भने विदेश जाने खर्च झनै बढ्ने भनेर भन्छन्।
रिक्रुटमेन्ट कस्टको थ्रेसहोल्ड चाहिँ यदि हामीले बढायौँ भनेदेखि चाहिँ त्यसकोले गर्दाखेरि चाहिँ अझ बढ कस्ट चाहिँ ओभरअल बढ्न सक्छ भन्ने कुरा हो।
त्यसो भए सुधारका लागि के गर्ने त? यसमा एउटा देशले मात्र चाहँदा सबै कुरा सही हुन सक्दैन। कम्तीमा पनि कामदार पठाउने र पाउने गरी दुई देशको पहल चाहिन्छ।
गन्तव्य देशहरूले पनि बढी चासो देखाएर गर्यो भने चाहिँ हुनसक्छ, उनीहरूले चाह्यो भने चाहिँ अलिक गर्न सक्छ कि भन्ने चाहिँ अलिकति कोरियाको केसले पनि देखाउँछ।
तर हामीले मलेसिया र नेपाल बीचमा सम्झौता भएर पनि त्यसको पालना नभएको अनि अझैसम्म मलेसिया जाँदा पैसा बुझाइरहनु परेको पनि देखेका छौँ। यस्तो अवस्थामा ती नीति र सम्झौताहरू बने तर त्यसको नियमन नै भइरहेको छैन भन्ने देखिन्छ।
त्यो चाहिँ इम्प्लिमेन्ट भइरहेछ कि छैन भनेर हेर्नलाई र रिकमेन्डेसन सो हेर्नलाई चाहिँ अब त्यसको अनुगमनको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट टिम बनाइनुपर्छ क्या।
अर्को कुरा, दक्षिण एसियाली देश जो जो यो समस्याबाट पीडित छन् ती देशहरूले एकजुट भएर एउटै खालको नीति बनाए भने पनि रोजगारदाता देश यसमा कडा नियम बनाउन बाध्य हुने थियो।
ठुलो समस्या भनेको चाहिँ अब साउथ एसियाका सबै देशहरूले एउटै पोलिसी बनाएको भए पनि अलिकति स्ट्रङ हुन्थ्यो, त्यो पनि भएन।
तर यो सबै कुरा हुँदै गर्दा मेन पावर व्यवसायीहरूमा पनि सुधार हुन जरुरी छ, किनभने अधिकांश मेन पावर व्यवसाय कसरी चलेको छ भन्ने सबैलाई थाहा छ। कसरी उनीहरूले पैसाको लागि नेपाली कामदारलाई जोखिममा पारिरहेका छन् र ऋणको जालोमा डुबाइरहेका छन् भन्ने पनि कयौँ उदाहरणहरू छन्। त्यसैले यो क्षेत्रलाई सुधार गर्ने काम मेन पावर व्यवसायीहरूको पनि हो। विदेशमा श्रम गर्ने नेपालीहरू जसले पठाएको रेमिट्यान्सले नेपालको जिडिपीमा 26% योगदान दिन्छ, उनीहरू आफू भने ऋणको जालो र जोखिममा बसिरहेका छन्। तर अध्ययन र अनुसन्धानहरूको अभावमा यकिन तथ्याङ्क उपलब्ध हुन सक्ने अवस्था पनि छैन। त्यसैले नेपालले समय समयमा नेसनल लेभलमा माइग्रेसन सर्वे पनि गर्न जरुरी छ, जसले गर्दा वैदेशिक रोजगारीको बारेमा हामीले सही अवस्था र तथ्याङ्क समयमा थाहा पाउन सकौँ। र अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक रोजगारीमा जानेहरू पनि सचेत हुनुपर्छ। आफूमा कुनै सिप छैन र जसरी पनि विदेश जानु छ भन्ने भएपछि ठग्नेहरूले पनि ठग्ने अवसर बढी पाउँछन्।
स्किल भइसकेपछि स्किल सिपलाई मान्छेले किन्छ, उसँग सिप छ भने सिपलाई किन्ने, केही छैन केही पनि मान्छे छैन भने ऊ निडी पिपुल हो, ऊ अर्काको भर पर्न पर्ने हुन्छ।
यही कारण विदेश जाने सोचमा हुनुहुन्छ भने केही समय सिप सिक्नुहोस् ताकि श्रम बजारमा तपाईँको भ्यालु बढी होस्। अनि याद राख्नुहोस्, जति जरुरी तपाईँको लागि विदेश जान छ त्योभन्दा बढी जरुरी ती मेन पावरहरूका लागि तपाईँलाई विदेश पठाउनु छ, किनभने उनीहरूको व्यवसायको मूल प्रोडक्ट भनेकै तपाईँ नै हो। तपाईँ नै नजाने हो भने यिनीहरूको व्यवसायको कुनै अस्तित्व नै हुँदैन। यो कुरा हरेक नेपाली श्रमिक अनि मेन पावर व्यवसायी दुवैले बुझ्न जरुरी छ। हो, वैदेशिक रोजगारीका क्षेत्रमा कुरा धेरै अनि काम थोरै भएका छन्, राम्रो नियम बनेका छन् तर त्यसको नियमन छैन, जसले गर्दा पाइले पछि समस्याहरू छन् र यसको सबैभन्दा बढी जोखिम ती गरिब श्रमिकहरूलाई भइरहेको छ, जो आफू र आफ्नो परिवारको सुन्दर भविष्यका लागि जस्तोसुकै दुःख पनि सहन तयार भएर विदेशिएका छन्। तर के बुझ्नुपर्छ भने उनीहरू छन् र त हाम्रो अर्थतन्त्रको एउटा खम्बाको रूपमा रेमिट्यान्स उभिएको छ। त्यसैले उनीहरूको समस्या देशको समस्या हो, तपाईँ हामी सबैको समस्या हो र ती सबै समस्या तत्कालै समाधान नहोला। तर अहिलेको अवस्थामा पनि सरकार र मेन पावर व्यवसायी दुवै इमान्दार भई काम गर्ने हो भने वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको आधाभन्दा बढी समस्या तत्काल समाधान हुन सक्छ। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र यो भिडियो तपाईँलाई मन पर्यो भने प्रोजेक्ट कुरालाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।